तेरिका झन् हिरा काजीसँग चाहिँ भएको पैसा थुतेर चाहिँ यति धेरै पैसा बनाऊ भनेको त मेरै गोजीमा भएको पैसा लिएर हिँड, कस्तो मान्छे रहेछ। हुन पनि उसैले त दिएको हो। ल ल, अरे के पारा हो यो? हेत्तेरिका, यहाँ भएको भाँडाकुँडा त सबै झुन्डेर आत्महत्या गरे जस्तो गरेर बसिरहेछ नि त। यो कसले गर्यो त? यो सरापे पनि भर्खरै निस्केर गएको छ। यो बाले नै गरे होला नि। बा घरमा आयो कि क्या? ए बा, बा, ए बा, अब हेलमेट लाउनु भएको छ त बा, बाइक किन्नु भयो क्या? ल्याउनु मन चलाउँछु।
छे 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 छे, चन्दन घसेर हेलमेट लाउँदैमा बाइक किने हुन्छ?
साँचो खै। अनि के खानु लगाएको त हेलमेट टाउकोमा ख्यास्सा पारेर?
ल के खान लाएको पो भन्छ।
त्यो किन त?
होइन, तेरो गिदीभित्र लिदी छ कि क्या? अलिकति सोध त, हामी कस्तो जोखिममा बसेका छौँ। भूकम्प गएको गइछ, टाउको त जोगाउनु पर्यो नि बाबै। अब सरकारले केही गरेका छैन भनेर भन्न पनि मिल्दैन चन्दन घसेर। सरकारले त हँसाएको हँसाइ छ, पेट दुख्ने गरी हँसा हँसाइ छ। सबै कमेडी सिरियलहरूलाई फ्लप पारिदिइसक्यो चन्दन घसेर। घरि जहाज ल्याउँछु भन्छ, घरि रेल ल्याउँछु भन्छ, घरे ग्यास चुलोको पाइप चाहिँ अब घरभित्रै फिट गर्ने भनेर हँसा हँसाइ छ। अब हामीले आफ्नो सुरक्षा त गर्नु पर्यो नि बाबै, टाउको त जोगाउनु पर्यो नि। भुइँचालो फ्याट्ट गएर मऱ्यो भने टाउको त बचाउनु पर्यो नि चन्दन घसेर।
अनि तपाईँले मात्रै जोगाएर हुन्छ त? मैले चाहिँ जोगाउनु पर्दैन, खोइ ल्याउनु, म पनि जोगाउँछु नि हेलमेट दिनु।
यही हेलमेट त म बल्ल बल्ल पैसा जो गरेर किनेर लिएर आएको छु। तेरो खप्पर जोगाउनु छ भने चन्दन घसेर ऊ यो कराई लगाए नि टाउकोमा, टाउको जोगिहाल्छ नि चन्दन घसेर।
होइन ए बा, यो के हरिबिजो गरे हँ? यो सबै भाँडाकुँडाहरू झुन्ड्याएर, चामलको भाँडो पनि झुन्ड्याएका छन्, भात पकाउने भाँडो पनि झुन्ड्याएका छन्, तरकारी पकाउने भाँडो पनि झुन्ड्याएको छ, झुन्ड्या झुन्ड्या। अनि के गर्नु खोज्या हो तपाईँले?
मैले चाहिँ होइन, तिमीहरूले चाहिँ के गर्नु खोज्या यो? के गर्नु खोज्या? हँसाउनु खोज्या कि रुवाउनु खोज्या कि के गर्नु खोज्या चन्दन घसेर? म एक हप्ता घरमा नहुँदाखेरि तिलको दानो जति पनि अन्न छैन, मरेको मान्छे बाँच्छ भन्दाखेरि पनि एक दानो अन्न छैन, के गर्नु खोज्या? 15 दिन अगाडि लिएर आएको चामल खोइ, चामल खोइ, 15 दिन अगाडि लिएर आएको त्यत्रो चामल
15 दिन अगाडि ल्याएको चामल खोइ भन्न पो सजिलो छ त। 15 दिन अगाडि कति चामल ल्याउनु भएको छ सम्झिनु त?
कम्ती लिएर आएको थिएँ मैले, कम्ती लिएर आएको थिएँ मैले चन्दन घसेर 3 केजी चामल लिएर आएको थिएँ मैले, 3 केजी।
कति ल्याउनु भएको? कति? 3 किलो चामलले चाहिँ अनि 15-15 दिनसम्म पुग्छ त? त्यो 3 केजी चामलमा चाहिँ 5 केजी मकैको चामल मिसाएर खाँदा पनि अस्ति सकिसक्यो।
अनि यसरी घरमा चामल सकिएपछि किनेर ल्याउनु पर्दैन? यही बेला जोगी आउलान्, सन्यासी आउलान्, पाहुना आउलान्, यसरी घरमा अन्न नराखिकन बस्नुहुन्छ, अलिकति लाज छैन? यसरी घिच्न सक्नेले किनेर ल्याउन सकिन चन्दन घसेर?
किनेर ल्याउन सकिनस् चन्दन घसेर भने जस्तो सजिलो हुन्छ? किन्नलाई पैसा चाहिएन बा, खोइ पैसा। अब यो घरको मुली, घर मुली तपाईँ आची मुली पनि होइन, घर मुला।
मुला रे, बाउलाई मुला भनेर ठुला कुरा गर्छस्? बेइज्जत गर्छस् बाउको? तैँले खोज्या हो?
अनि त्यो मुली मुली भनेको त स्त्रीलिङ्ग भएन के? तपाईँ स्त्रीलिङ्ग हो? मुला भनेर चाहिँ पुलिङ्गतिर ल्याएको क्या बा, पुलिङ्ग।
होइन, तैँले नेपालीमा पिएचडी नै गर्न लागेपछि क्या चन्दन घसेर? मुला मुलीको स्त्रीलिङ्ग पुल्लिङ्ग छुट्याउन थाली। होइन, एक हप्ता नहुँदाखेरि त ठुलै परिवर्तन पो आइसकेछ तँमा।
लु बा, यसरी 12-27 कुरा नगर्नु तपाईँ। जति करायो त्यति भोक लाग्छ क्या, त्यो इनर्जी बल भन्ने घट्दै जान्छ। अघि आफैले भने होइन त घरमा एक गेडो चामल छैन भनेर। चुप लाएर गएर 1 केजी चामल लिएर आउनु न त।
कति रे?
ए 1 केजी,
चुप लाग। यो चार भन्ज्याङभित्र नाम कहलाएको गोपिनाथ पण्डितले जब 1 केजी चामल ल्याउने हैसियतको मान्छे हो म?
आधा किलो लिएर आउनु न त, आधा किलो।
चुप लाग। नालायक बेकुफ, आधा केजी 1 केजी चामल लिएर लहर लहर हिँड्दाखेरि मेरो इज्जत माटोमा मिल्छ कि मिल्दैन चन्दन घसेर? भनौँ भने पनि आफैलाई भोक लागिसक्यो। ठुल्ठुला मान्छेले भन्थे भोको पेटले राष्ट्रियता धान्दैन भन्थे, भोको पेटले इज्जत पनि धान्दैन। चामल त ल्याउनु पर्यो नि, भोको पेटमा चाहिँ त अब के त खानु पर्यो, न त ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, क्यान्सर पनि हुनसक्छ।
अब पऱ्यो
म चामल ल्याउन गएँ चन्दन घसेर।
लिएर आउनु। चामल लिन गएँ। अब चामल लिन घरभित्र चामल छ त होइन? ए बा, चामल त पसलमा पनि लिन जाने हो त।
तेरो बाउको पसल छ र पैसा नतिरिकन चामल दिनलाई चन्दन घसेर यहाँ कन्तुरा पैसा लिन आएको के?
ए पैसा पो लिन गएको रहेछ नि त। होइन, यसरी चामलको हाहाकार त कहिले पनि हुँदैन थियो त।
होइन, हाम्रो बाले यताउता पूजासुजा के के गरेर त ल्याइरहन्थ्यो त होइन, के भएको हाम्रो बालाई कामै दिन छोडे कि क्या हो?
ओहो तिखे भाइ, के छ सन्चै होइन?
हजुर। ए सन्चै हो नि खिन्ता दाइ, कति कामले आउनु हो त?
के काम ल्याउनु, घरमा भात पकाउनु भनेको चामल सिद्धिएछ, पाहुना आएर नि एक पाथी चामल मलाई पैँचो चाहियो कि
ए एक पाथी चामल पैँचो चाहियो।
पैँचो चाहियो, भाँडे लिएर आएको छु मैले।
ए अँ है, यो बाले भित्रबाट ल्याइदिन नि सक्छन्। ए बा, ए बा, ए यहाँ चाहिँ के अरे खिम्चा दाइलाई चाहिँ एक पाथी चामल पैँचो दिनु पर्यो अरे, लु
के भयो के भयो?
नमस्कार है हजुर।
भित्रबाट ल्याएर दिनु त।
ए एक पाथी चामल पैँचो चाहिएको?
पैँचो पैँचो।
म 2-3 दिनमा ल्याइदिइहाल्छु हजुर।
ए 2-3 दिनमै पैँचो तिर्दिहाल्ने एक पाथी?
हजुर हजुर, माग्नेलाई तातो भात भनेको यही हो।
ला धेरै माग्नेलाई तातो भात तातो भात नभनिराख। मैले हातले लपुवा खुवाएँ, माग्ने बुढाले खुट्टाले लप्पु खुवाउँछन् अनि थाहा पाउला। अब फिल्म खेलेर माग्ने बुढा करोडपति भइसक्यो, माग्नेलाई तातो भात रे चन्दन घसेर। अब यहाँ आफूलाई त चामल छैन होइन, आफू त महादेव उत्तानो कसले त्यो बर भने थाहा छ। राम्ररी सम्झाइदिए, म चामल किन्ने हिँडेँ।
ल ल सम्झाउने काम म गरौँला, तपाईँ त्यो चामल चाहिँ ल्याउने काम गर्नु नि त। ए यता आउनुहोस् खिम्चा दाइ, तपाईँले माग्ने कुरा धेरै गरिरहनु हुँदो रहेछ, त्यो एक पाथी जति चामल चाहियो भन्नुहुन्थ्यो, त्यही माग्नेकैतिर गरेर ल्याउनु होला है।
हस्।
नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छो बाउको अनुहार भने यही हो कि क्या हो चन्दन घसेर? अब नकिनौँ भने पापी पेटको सवाल छ, किनौँ भने जाबो 1 केजी चामल के भनेर किन्ने, कसो भनेर किन्ने, बेजतको भाँडो तेरिका। ए गोपिनाथ बाजे, म सिधा दान गर्न चाहन्छु भनेर कसैले भने पनि त छाक डर्थ्यो नि। यही बेला कोही छैन, परे बेला कोही काम लाग्दैन। ए प्रभु, लौ न केही उपाय बताइदेऊ न चन्दन घसेर। टुपी साहुजी सन्चै हुनुहुन्छ?
सन्चै छु बा, सन्चै छ। अनि के सेवा गरौँ त बालाई?
अब सेवा भन्दा पनि यसो चामल किनौँ भनेर आएको।
चामल लिन आउनुभएछ, अनि तिखे कहाँ गएर बुढो मान्छेले दुःख पाउनु भएछ। अब म कहाँ फेरि यो 25 केजी र 30 केजीको बोरा भन्दा छैन, हजुरले 50 केजीको बोरा खोज्नु भयो होला, कसो गर्ने होला?
30 केजी 25 केजीको बोरा मात्रै छ,
हजुर हजुर।
1 केजीको बोरा छैन चन्दन घसेर।
बा पनि मजा गर्नुहुन्छ। अब 1 केजीको कहाँ बोरा हुन्छ त बा, खुल्लामा हुन्छ नि।
त्यसो भए 1 केजी चामल नै खुद्रा जोख दिनु नि त चन्दन घसेर।
जम्मा 1 केजी चामल
हजुर हजुर।
होइन ए बा, त्यो 1 केजी चामल तपाईँहरूले हेर्ने हो कि सुँघ्ने हो?
हामीले खानालाई किन्न खोजे होइन नि यो चामल। हामीले खाने चामल त तपाईँको सात पुस्ताले पनि खाएको छैन होला। हामी त बासमती चामल, मार्सी चामलको भात खान्छौँ नि टन्नसितले। अब यो त के भने अब परेवा आइरहन्छ, परेवालाई चारो हाल्नको लागि यसो किनेको। हुन त हामीले खाने चामल नै परेवालाई चारो हाल्ने पनि हुने हो, तर त्यो चामल अलि लामो लामो हुन्छ, परेवालाई अड्केर परेवा मऱ्यो भने त नर्कमा गइन्छ। पापको डरले पनि यो चामल।
ए बा, बाबु एक केजी चामल ल्याउनु पनि कत्रो टाइम लाग्नु, म भोकले मर्ने बेला भएको छ, हात टोकिदिन्छु नि। एक केजी चामल ल्याउनु यत्रो समय भुँडी बटारिसक्यो। सब एक केजी चामल दिनु, लगेर भात पकाएर खाइहाल्नु पऱ्यो क्या।
हो रहेछ बा, हो रहेछ, त्यो 1 केजी चामल परेवालाई नै हो रहेछ नि। गफ दिनुको नि एउटा सीमा हुन्छ नि।
परेवाको कुरा गरेर ढेँडो पो आयो। परेवा हामी नै हो।
सानो मम्मी, यता होइन कि यतातिर चाहिँ टोकिरहेको छ भयो कि एकछिन।
हजुर। खै यता कति चाया पर्यो छोरो।
खै नुहाउन पनि टाइममा नुहाइरहेको छु, पानी त्यस्तो हो कि के हो? अस्ति म हजुरसँग सुतेको थिएँ, हजुरको सर्यो क्या हो?
अँ त्यही त सर्छ मेरो।
सर्छ सानो मम्मीको। नुहाउनु भनेपछि 12 हात पछाडि भाग्छ। सानो मम्मीको सर्ने भए मलाई सर्नु पर्दैन पहिला।
यहाँ एउटै ढाडे हेर त
छ्या, जुम्रै चाहिँ छैन होला।
छ, ल यहाँ हेर त।
ल न प्रभु, मेरो त बेजेतै हुने भयो। छ्या। सानो मम्मी, यो जुम्रा सबै मेटाउने औषधि चाहिँ हुँदैन भने
हजुर हुन्छ नि, अब यो कपालै चिन्डे पारे मात्रै हो।
कहाँ चिन्दै पार्ने कुरा गरे आमै पनि। यसको कपाल चिन्दै पारेपछि त यो केटा मान्छे देखिहाल्छ नि। आमै मान्छेलाई चिनाउनु भनेको यही लामो कपाल हो।
हो के हो? छोड्दैन त नि।
ए कोप्ची, खासमा तेरो टाउकाको जुम्रा पुरै निखार्ने हो भने आइडिया मसँग छ के,
के भन्नु मेरो दाइ के छ उपाय भन् त? यो अहिले भर्खर सानोमा पनि यत्रो ढाडे जुम्रा भेटाउनु भयो, अब यस्तै भयो भने त मेरो त बेइज्जतै हुन्छ नि।
हेर नि त्यहाँ कसो गरेको छ, आइडिया दिइहाल्छु नि। यसो गर, भित्रबाट खुकुरीले यहाँ घाँटीदेखि माथि पुरै काटेर फाल, त्यसपछि जुम्रै पर्दैन। हेर्नु त्यहाँ,
अरे जिन्दगीमा पहिलो पटक आइडिया दिने भयो, राम्रोसँग सिकाउने भयो भने त दारे तैँले मलाई मर भन्न खोजेको हँ?
अहिले हेर्न त्यहाँ कसो दादागिरी होइन।
म मर्दिनँ, तँ मर्न, मर्न।
ल ल ल ल ए आमा
ए सानो छुटाउने
अहिले बहिनी भएर मात्र, नत्र म दारा सारा भात दिन्छु।
जा तेरो के भनिदिन्छु,
बहिनीको दारा भात हिँड।
त्यही त। ए बाउ, तपाईँ चाहिँ के गरेँ त्यो नाकभित्र कैँची छिराएर?
ए नाकभित्रको रौँ काट्यो भने देखिनुहोस् यहाँ यी।
ए हो र, खै यहाँ दिनु त एकछिन, एकछिन दिनु न यहाँ।
किन चाहियो तँलाई? ल के गर्न लाग्यो तैँले?
तपाईँको नाक काटेर फालिदिनु लाग्यो।
किन नि मेरो नाक काट्ने?
अब तपाईँको नाकै काटेर फालेपछि त नाकभित्र रौँ आउँदैन नि त। होइन के दादागिरी हो? अनि यो घरका बगालको त सबको दादागिरी छ यार।
चुप लाएर मर दारे।
चाहिने कुरा गर्नु पर्यो नि त तैँले।
यो हो नरसिंह ध्वजको रमाइलो परिवार। रमाइलो परिवारका रमाइला सदस्यहरूसँग रमाइलो कुराकानी गरौँ है त। कडा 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 ब्याक गियर।
नमस्ते
नमस्ते।
नमस्ते।
ओहो राजा राजेन्द्र
नमस्ते
नमस्ते।
अचम्मै भयो त।
नमस्ते
अचम्म मान्नु पर्दैन।
नमस्ते, फर्काउनु।
नमस्ते। अनि सन्चै हुनुहुन्छ?
हजुर
तपाईँलाई पनि तनाव है?
कहिलेकाहीँ यस्तै।
यस्तै हो, तर जे भने पनि
अब चाहिँ नबोलाउँ है, योभन्दा पछाडि चाहिँ नबोलाउँ है।
सानी आमा चाहिँ साह्रै राम्री।
घ्याम्पे सुब्बालाई यदि कसैले, मैले नै सम्झिनुहोस् न, ठुलो बट्टा बनाएर घ्याम्पे सुब्बालाई त्यही बट्टाभित्र बन्द गरेर बिर्को लगाइदियो भने तपाईँ के गर्नुहुन्छ?
हजुर। आहा, कति शीतल प्रश्न राजा राजेन्द्र बाबु। यदि त्यो घ्याम्पे डाँकालाई त्यो बट्टाभित्र हालेर बिर्को लगाइदियो भने नि म यो घरबार सबै दिन्छु।
ओके, त्यसो भए म बन्द गरिदिन्छु, एउटा चिज दिनुहुन्छ?
भनौ न।
तपाईँको छोरी।
ल त्यो पनि घरकी बुहारीलाई आपत्ति छैन भने मैले दिएँ। यति राम्रो ज्वाइँ पाएदेखि किन नदिनु?
अब होइन, यो सञ्चारकर्मीहरू के भएका हँ? सञ्चारकर्मीहरूलाई चाहिँ नि बाउ बिहा गर्नै पर्ने। हल्का रमाइलो।
गर्नु हुँदैन, मैले पनि भन्न खोजेको गर्नु हुँदैन। गर्यो भने त 5 वर्ष त हालिदिइहाल्छ त। अब दारे,
ए नो दारे ल, वडा कार्यालयको भुपु खरदार बिर्खे नारायण।
ओके, बिर्खे। बिर्खेले आफूले मोटरसाइकल पाउनुको लागि के गर्न सक्छ?
म जे पनि गर्न सक्छु।
ऊ त्यहाँ तल त्यो चाहिँ दाँतले टेकेर 1 घन्टा उभियो भने मोटरसाइकल फ्रीमा दिन्छ अरे।
हजुर हजुर, 1 घन्टा मात्र होइन, म 20 घन्टा पनि उभिन सक्छु दाँतले टेकेर।
दाँतले टेकेर 20 घन्टा पक्का?
अँ पक्का।
ल 1 मिनट अहिले गरेर देखाउँदाखेरि पत्याउँ।
ए एक मिनट एक मिनट ल, ए
ओके। दर्शकवृन्द, धेरै मान्छेले मलाई पनि भनेर मैले पनि धेरै मान्छेलाई भने एक दिएर दाँत झारिदिन्छु, तर अहिलेसम्म न अरूले मेरो दाँत झारे न मैले अरूको दाँत झार्न सकेँ। तर यो सुवर्ण अवसरलाई म खेर फाल्न चाहन्न। एकचोटि त्यो मुखमा हाल्नु त दाँत।
हालिसकेँ,
एक दिन चाहिँ झार्नु पर्यो ल।
तर बिस्तारै है।
Yes, I did it, I did it. यो यस्तो सुवर्ण अवसर मैले दाँत झार्ने मौका समेत पाएँ। यो मौकाको लागि धन्यवाद।
Thank you, welcome.
यस्तो मौका बार बार भेटिँदैन। धेरै ठाउँमा मैले बुझ्दाखेरि जनता जान्न चाहन्छ,
हजुर।
सम्झना बुढाथोकीको बिहे भइसकेको हो कि होइन?
छैन, स्टिल सिङ्गल।
पक्का बिहे भएको छैन?
पक्का बे भएको छैन, पक्का बे भएको छैन, तर भएको छैन एकचोटि, तर सिरियलमा चाहिँ धेरै छँदै छैन, सिरियलमा चाहिँ भइसक्यो है।
पक्का भएको छैन? एकचोटि पनि भएको छैन? छँदै छैन? र अर्को प्रश्न, तपाईँ त पहिले चेसको गोटी जस्तो हुनुहुन्थ्यो, अचानक यो लुडोको गोटी जस्तो कसरी बन्न सफल हुनुभयो?
अब यो सबै कुरा के भन्ने, अब समयको माग भने जस्तै कहिले पातलो कहिले मोटो त्यो भइ नै रहन्छ शरीरको खेल यसमा चाहिँ।
एकचोटि पनि बिहे नगरेको मान्छेले यस्तो बुढो श्रीमान पाउनु भएको छ, त्यसको लागि डबल बधाई छ। अनि आशा भरोसा, अब यो हाम्रो सौभाग्य हो कि अथवा तपाईँकै अहोभाग्य हो कि जनताहरू जान्न चाहन्छन्। कसरी भन्दा युट्युबमा फेसबुकमा धेरै प्रतिक्रियाहरू देखिन्छ। हर्के हलदारको पनि सुरुदेखि आशा, रिसानी माफ पनि सुरुदेखि 50 एपिसोडसम्म आइपुग्दा फेरि आशा, त्यो पनि डबल डबल रोलमा किन?
भन्दैन भन्दै।
यो चाहिँ अब स्टोरीको पनि माग होला। अब स्टार्टिङदेखि म छु, किन पनि छु भने मैले हर्की हलदारलाई छोडेर मलाई मुभीको पनि अफर आयो, अब अरू पनि अप्सनहरू मसँग थिए नि त। म गइदिएको भए म हुँदैन थिएँ, म गइनँ। मसँगैको साथीहरू स्टार्टिङदेखि हुनेहरू कोही अर्को सिरियलमा लाग्नुभयो, कोही दुबई जानुभयो, कोही कहाँ जानुभयो, कोहीले बिहे गर्नुभयो, कोहीले घर बनाउनु भयो, धनाढ्य हुनुभयो, अप्सनहरू खोज्नुभयो। तर म चाहिँ मेरो यो परिवार हो भन्ने सोचेँ, म यहीँ नै काम गरिरहेँ निरन्तर, त्यही भएर अहिलेसम्म पनि म यहाँ छु, अरू कुनै त्यस्तो कारण होइन।
अब कथाले मागेको हो कि अरू केही
होइन, हजुरले सोध्न खोज्नु के हो, डाइरेक्टरसँग केही छ कि क्या हो, त्यही भएर अहिलेसम्म निरन्तर हुनुहुन्छ भन्न खोज्नु भयो होला।
होइन? त्यो मान्छेहरूले चाहिँ त्यो ए ए ए ए ए
इन्डाइरेक्टली मैले बुझिरहेको छु, ठिक छ, त्यो होला, कतिले त्यो बुझ्नुहुन्छ होला। त्यसको लागि पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मान्छेहरूले जस्तो आफू छ अरूलाई पनि त्यस्तै सोच्ने हो, सायद जसले त्यस्तो सोच्नुहुन्छ उहाँहरू त्यही क्याटेगोरीको, त्यही भएर मलाई त्यस्तो सोच्नुहुन्छ, उहाँहरूलाई thank you भन्न चाहन्छु। म कहीँ नगएको कारणले गर्दा चाहिँ म आजसम्म पनि यहीँ छु, त्यही निरन्तर यहीँ छु र यहीँ रहन्छु, किनकि मलाई दर्शकहरूको जुन माया मैले हर्के हलदार रिसानी माफबाट पाइरहेको छु त्यो नै मेरो लागि सबैभन्दा ठुलो धन हो।
कडा निरन्तर यही गरिरहेको हुनाले यहीँ छु।
त्यसैले म यहीँ छु र यहीँ हुन्छु जबसम्म म रहन्छु, जबसम्म हर्के रिसानी माफले मलाई निकाल्दैन।
ओके, त दर्शकवृन्द, यो रमाइलो परिवारका रमाइला सदस्यहरूसँग रमाइलो कुराकानीपछि यो रमाइलो घरको विशेषताको बारेमा पनि अर्को रमाइलो कुरा गर्नु छ। यो घर साधारण घर होइन, यो घर चान्चुने घर होइन, यो असाधारण घर हो, यो गजबको घर हो, यो भयानक घर हो। कसरी? चलचित्रमा तपाईँहरूले डबल रोल देख्नु भएको छ, कलाकारहरूले गर्नुहुन्छ, सिरियलमा पनि देख्नु भएको छ, घ्याम्पेको पनि डबल रोल छ, उजेलीको पनि डबल रोल छ, त्यति मात्र होइन यो घरको पनि डबल रोल छ। यो गाउँपालिका अध्यक्ष नरसिंह ध्वज र उजेली, उजेलीको घर भनौँ न, उजेलीको घर यो हो भने उजेलीकै डबल रोल सुकुमायाको घर यहीँ छ, टाँसिएको छ, जोडिएको छ, एउटै हो। हेरौँ एकचोटि।
ल सहभागमा आउँदै गर्नुहोस् है।
1 2 3 4 5 6 7 8
ए यो जाडोमा म चाहिँ मरिमरि काम गर्ने, यो सुके चाहिँ डोरी खेलेर बस्ने। यो घरको काम गर्नलाई मैले मात्रै ऋण खाएको छु र आज त यसैले पठाउनु पर्यो पानी लिन।
15 16 17 18।
अब यसलाई थर्काएर पानी लिन जा भन्यो भने मान्दिनँ, उल्टै मैमाथि जाइ लाग्छ के रे। अब माया गरेर फकै फकै पठाउनु पर्यो, फेरि केही पाउनलाई त केही गुमाउनै पर्यो क्यारे।
ए भान्जु हेर नि त्यहाँ, म भने कति माया गरेर भान्जु भनेर बोलाएको छु, उनी भने रिसाएर छु गरिदिइरहेछन्।
छु
अलि मायाले बोल्न सक्दिनौ?
छ भनेको फेरि बोलानु त।
ए भान्जु
हजुर माइजू भयो, असटिनलाई खुब हजुर भन्नुपर्ने।
ल ल भाइ नरिसाउ न के भान्जु, मेरो भान्जी कति ज्ञानी छन् भन्ने कुरा त मलाई मात्रै थाहा छ क्यारे। सुन न भान्जु, अब तिमीलाई पनि भोक लाग्यो होला है, अब भात पकाउनलाई भित्र एक थोपो पनि पानी नै रहेनछ भनेको। जाऊ मेरो ज्ञानी भान्जु, पँधेरा गएर एक गाइरी पानी ल्याउ न है।
र असटिनले हराएको यो सुकुमायाले मान्छ के खानु यो असटिनले मलाई भान्जु भन्दै चेपारो ढस्के आयो भनेको र बाबै एक गाग्रीमा पानी ल्याउन भन्नेलाई पो रहेछ रिस उठ्ने। र असटिनले आफै गएर पानी लिएन, सुकुमायालाई कहाँ मराउन रहेछ।
हेर्छु के धेरै ल्याङ ल्याङ चाहिँ गर्ने होइन है, भात खान मन छ भने खुरुक्क पँधेरा गएर पानी ल्याउने, होइन भने यो घरबाट निक्लेर जाने।
आहा, त असटिनीले यो सुकुमायाले यो घरबाट निकाल्ने, त असटिनलाई यो सुकुमायाको मामा हिर्काजीले के खानु बिहे गरेको तँलाई थाहा छ? थाहा छ?
यो घर मेरो पनि हो, तिम्रो मात्रै हो र थाहा नहुनलाई।
त असटिनी यो घरमा आयो भनेदेखि काम सघाउँछ एक्लो भान्जीलाई भनेर बिहे गरिएको, उल्टै यो सुकुमायालाई काम लगाउने, घर उता जा खाना पाए त पानी भने तैँले यो खोजेको त असटिनीले भान्जीले काम गराउने सक्दैन
हेर्न त्यहाँ माइजूलाई हटाउने, त डोरी खेलेर बस्ने, ए गाइरी फाल्छेस्।
सुकुमायाले काम गराउँछ सक्दैन।
भान्जी पनि कति झगडा गर्छ भने मिलेर बस्नु सक्दैन तिमीहरू।
किन मिल्ने? यो असटिनीले यो सुकुमायालाई काम गराउने हो? आ भात खान मन छ भनेदेखि पानी लिएर आऊ, नभए त सुर्क घर छोडेर जाऊ भन्छ भनेको। यो घर त यो सुकुमायाको, त असटिनी घर छोडेर जा।
यसलाई खुरुक्क पानी लिन पठाऊ कि त यो घरबाट निकालेर पठाऊ। योसँग मिलेर बस्न भन्दा त कुकुरसँग मिलेर बस्नु जाति हुन्छ क्या रे।
अच्छा यो सुकुमाया, सुन, यो सुकुमाया जस्तो यस्तो मान्छेसँग मिलेर बस्ने त यो असटिनको बेहोर पनि त हुन पर्यो नि।
के बोल्छ भनेको?
कुकुरसँग मिलेर बस्नु छ, कुकुरले जस्तो अनुहार पुर्याएको छ असटिनी। अच्छा मामा, तिमी यो त्यो थाइली हो कि काली हो भन्नेलाई यो घरबाट सुक्क निकाल्छ भने निकाल हो, नत्र भए म त यसको जगल्ता सकल्ता उखालेर फ्याँक फ्यालिदिन्छ भन्ने छ ल।
ओ my God, जानु भाइ के
तपाईँलाई त डरै पेल्यो त के हो? खासमा जाट भाइ यो झगडा चाहिँ किन कारण भएको हो? हाली बिटिया सँगै आएको त हो नि, मलाई के थाहा छ नि?
अब पहिलो प्रश्न चाहिँ लेडिज फर्स्ट भन्छन्, पहिले लेडिजलाई नै सोधौँ। सुकुमाया सोधौँ, त्यो मान्छेहरू के भन्छ भने नि, यो सिरियलमा आउँदाखेरि पनि दुईवटा रोल दिन्छ भने दे, नत्र भने छोडेर अर्कै सिरियलतिर गइदिन्छु भनेर धम्क्याएर डबल रोल लियो भन्छ नि, के हो?
सोध सोध।
जनता जान्न चाहन्छ, सिधा पठाऊ।
कस्तो राम्रो क्वेसन गरेर ल्यायो बाबा यो दाजुले त। यो दाजु भनेको मलाई एकदम ठिक लाग्छ क्या, कस्तो खुसी लाग्यो भनेको। अच्छा अब त्यहाँ मेरो लभ गर्ने मान्छेहरू छ है। अच्छा यो सुकुमायालाई कस्तो लभ गर्छ, त्यो उजेली भन्ने छ नि त्यसलाई पनि कस्तो लभ गर्छ। अच्छा अब त्यो उजेली मात्रै भयो भनेदेखि सोझो सोझो अलिकति ह्यान्डसम ह्यान्डसम केटाहरूले लभ गर्छ। अच्छा सुकुमाया पनि भयो भनेदेखि अलिक एकदम चटपटे हुन्छ नि, एकदम अलिक खतरा खालको क्या यो सुकुमाया जस्तै हुन्छ नि, चुलबुले चक्लेटीहरूले पनि लभ गर्छ। अच्छा अनि त्यो उजेली मात्रै भयो भनेदेखि त चक्लेटीहरू त यो सुकुमाया घाटबाट फुट्ट फुट्किएर जान्छ। अच्छा त्यही भएर डबल रोल गर्यो भनेदेखि त सबै खालेले यो सुकुमायालाई लभ गर्छ है। अनि त्यही भएर डबल रोल दिन्छ भनेदेखि दियो, नत्र भए म त सुरुक्क गइदिन्छ भनेको है। अच्छा मलाई त डबल रोल दियो। अनि त्यही भएर आज यहाँ सिरियल पनि 50 भाग भयो। यो सुकुमाया धेरै खुसी छ ल।
50 भागसम्मको बिचमा यो लुगा एकचोटि फेरियो कि फेरिएन?
मैले 3-4 चोटि फेरिसक्यो, मसँग यस्तै यस्तै खालको 4-5 वटा ड्रेस छ है। अनि म त जहिले पनि फेर्छ, तर के गर्ने एउटै भएको भएर एउटै देख्छ।
अनि त्यो उजेलीले त कलेजको ड्रेस लाउँदाखेरि एकदम च्वाक, ब्युटिफुल, सेक्सी भनेर धेरै केटाहरूले भनिराखेका हुन्छ, अनि तिमीलाई चाहिँ लाउन मन लागेन कलेजको ड्रेस?
सुकुमायालाई त्यो मामाले पढाउनै पढाएन, त्यही भएर नलागेको हो।
त्यो उसको कुरो हो।
मामाले पढाएन। मामाले किन पढाएन?
मैले पढाउनु खोजेको चाहिँ धेरै पटक हो है। स्कुल पठायो 2-4 दिन जान्छ, फेरि अच्छा मोर चेन्ज भयो भनेर फर्केर आउँछ। पछि भएन अब फेरि अब कलेजमै डाइरेक्ट हालिदिनु पर्यो भनेर पनि विचार गरेको हो। 2-4 दिन पठायो फेरि मोर चेन्ज भयो भनेर आउँछ बनाएको। पछि एकपटक ल लभ पनि पर्यो भन्यो है। अब मेरो भान्जीको घर जम बस्छ कि बनाएको त अब मोर चेन्ज भयो मेरो, मैले त छोरी त्यसलाई भन्छ भने यो अस्ति कम छ मलाई गाली खुवाउँछ।
घर जान त बस्ने देखिएन, घर जान बस्ने देखिएन। अब आएर मामा नै माइजू सहित बिहे गरेर माइजू ल्याइदियो, अनि माइजू मात्रै होइन अर्को फेरि फोकटलाल भनेको जाट भाइ पनि ल्याएर राखिदियो। अब अरू उस्तै पऱ्यो भने त बाट भाइ पनि राख्ने मन लाग्छ होला।
जे पाए त्यो भन्छ भने यो गाउँमा मेरो भान्जी सुकमा एक्लै हुने भयो भनेर म यहाँ आएर दुःख गरेर बसेको। त्यत्रो सहरमा सुविधा सम्पन्न ठाउँ छोडेर यो गाउँमा आएर त्यतिकै बस्छ म?
चिन्ता गरेको सहरको त्यो डिएन अटोमोबाइल भन्ने ठुलो कम्पनी छ, त्यो हो, त्यो छोडेर आएको।
हो त्यो चार बाइल थाहा छ।
अनि खोइ त ठाइली कता गयो?
ठाइले
खाना पकाउ
भित्र त्यहाँ भित्र
अनि धेरै मान्छेहरूले चाहिँ त्यो कोठी जुन ठाइलीको छ त्यो नक्कली हो भनेर सोध्छन्, त्यो नक्कली हो कि सकली हो?
कोठी कोठी एकचोटि छाम्नु त हजुर, औँला दुख्छ।
कोठी एकचोटि त्यो छानु छामु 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 न एकचोटि,
सक्कली कि नक्कली भन्नुभयो नि त, त्यही हो।
नक्कली हो त्यो, हाम्रो मेकअप आर्टिस्ट हाम्रो मोहन
एकचोटि छानु न, छामु छामु न
छाम्नु त,
सरले टाँस्दिए।
एकचोटि। थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो, त्यो सक्कली आफ्नै रहेछ, आफ्नै रहेछ, सक्कली रहेछ।
त्यही त हजुर, आफ्नै हो, आफ्नै आफ्नै हो हजुर।
ल त हस् त, अब
ए तेरिका कस्तो कुरा गरेको, सबैजनालाई तपाईँले त्यो क्वेसनमा प्रश्न गर्नुभयो, मलाई त केही पनि सोधेन, मलाई पनि सोध्न।
के सोध्ने, नामै फोकटलाल, खाएको छ फोकटमा, बसेको छ फोकटमा, काम गरेको छ फोकटमा, हुँदा हुँदा यो सिरियलमा पनि फोकटमा खेलिरह्या भन्ने हल्ला सुनिन्छ। के हो कुरा?
ए तेरिका तपाईँले प्रश्न गर्नु भनेको कति नै ऋषि ढमलै बन्नु भने अब मैले तपाईँ कस्तो कुरा नगर्नु। हे तेरिका मैले कति धेरै काम गरेको छ, कति धेरै काम।
जहिले पनि फोकटमा खाएको छ, हिँडेको छ, एउटा यत्रो काम त गर्न सकिन्छ नि।
हो माइला गड, कस्तो कुरा गरेर अहिले मेरो जात भाइको बिहे कसले गरिदिएको, कसले गरिदिएको? यो मिस्टर फोकटलालले गरिदिएको। ओहो, त्यति धेरै काम कसले गर्न सक्छ?
अब त्यसमा अर्को एउटा पनि थपिनु त, त्यो जाट भाइको टोइलेटमा पनि भर्नु पनि सघाएको भन्ने पनि त होला नि।
के के गर्ने, कस्तो कस्तो क्वेसन सोध्छ तपाईँ त। मलाई थाहा छ तपाईँलाई हतार भए जस्तो छ। कहाँ जान्ला अब तपाईँ, कहाँ जान्ला?
त दर्शकवृन्द, हामीले यो स्थानमा सुकुमायाको घरमा भइरहेको चर्तीकला त हेरिसक्यौँ। अब यसभन्दा माथि गोपिनाथ बाजेकोमा के हुँदैछ, चन्दन घसेर उहाँ के गरिरहनु भएको छ, हामी हेर्छौँ, सँगसँगै अगाडि बढौँ।
हे भगवान्, यो ढुङ्गा पनि कति हो? 3 केजी जति चामल ल्याएँ होला, 4 केजी जति ढुङ्गा फालिसकेँ, अझ बिहाको त कुरै छैन। यो कति हो?
राम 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 राम। ए कुलङ्गार, ए डाँका, तेरिका छोरोले भात पकायो होला गएर खाउला भनेर भन्या त बल्ल पो चामल केलाउँदैछ चन्दन घसेर।
हजुर,
ए भगवान, भोकले आन्द्रा बटारिसक्यो, पेटमा मुसा कुदिसक्यो।
त्यो बोल्नलाई त सजिलो छ नि बा, मैले कति दुःख गरेर ल्याएको छु भन्ने यो चामल के थाहा?
घरमा एक दाना पनि चामल थिएन, मैले त्यो फाइलीकोबाट पैँचो मागेर ल्याएको।
थुक्क कुलङ्गार, के भएको तेरो दिमाग?
के
अनि चामल सकिएपछि बा चामल सकिया छ भनेर भन्न सकिन चन्दन घसेर? हे भगवान्,
ए बा, मैले चामल सकिया छ भन्छु होइन, अनि तपाईँले त्यो यति भनेदेखि के गर्नुहुन्थ्यो? पैसा ख्वात्तै निकालेर यसरी खुवाइ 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 गरेर स्वाट्टले जा एक बोरा चामल ल्याऊ भन्नुहुन्थ्यो। एक बोरा चामल म ल्याउन सक्छु? एक बोरा चामल ल्याउँदा मलाई गाह्रो हुँदैन, गाह्रो जाँदैन।
थुक्क बेजती, त्यति एक बोरा चामल पनि ल्याउन सक्दैन त? के भएको? अब यस्तै साह्रो गाह्रोमा सहयोग हुन्छ, अब मद्दत हुन्छ भनेर बाबु बिहे गर्नु बाबु भनेर चन्दन घसेर कतिचोटि भनिसकेँ, मान्दैन मान्दैन जस्तो के गर्ने?
हे भगवान्, अनि ए बा, बिहा गर्नलाई राम्रो केटी चाहिएन, त्यत्तिकै बिहा गर भनेर मात्रै हुन्छ? अलिक खानदानी संस्कारी सबै टाइपको चाहियो क्या बा, सबै गुणले सम्पन्न भएको बुहारी भयो भने त बिहा गरिहाल्छु नि।
तिमीलाई तँ आँट म पुर्याउँछु, यो भनाइ मेरो होइन, भगवान्को भनाइ हो।
कसको
तँ बिहे गर्छु मात्रै भन्न 101 सुन्दरीहरू आँगनमा लर्को लाग्छन् चन्दन घसेर।
हो र?
नमस्कार हजुर।
नमस्ते, यो सन्ची देवा, यसलाई चिन्छु।
नमस्कार। ए देखि छैन मैले भनेको थिएँ नि लर्को लाग्छ भनेर। बसौँ न चन्दन घसेर, बसौँ हजुर, बसौँ न चन्दन घसेर, बसौँ बसौँ।
बसौँ बसौँ बसौँ।
अब चन्दन घसेर कुरा अगाडि बढाउँ न त।
हामी मेरो छोरीको लागि हजुरको छोराको हात माग्न आएको हजुर।
राम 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 राम, होइन के सुन्दैछु यो चन्दन घसेर? पहिले पहिले छोरीको हात माग्न भनेर छोरा पछि जान्थे, अहिले छोरी पछि छोराको हात माग्न भनेर आउँछन् चन्दन घसेर। मैले त कुरै बुझिनँ चन्दन घसेर।
के गर्ने हजुर, जमाना अनुसार चल्नै पर्यो।
राम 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 राम। ए बाबै, चन्दन घसेर तेरो बाउ जिउँदैछ, मर्या छैन।
आखिर किन यहाँ रुवाबासी चलिरहेको छ?
यहाँ मेरो छोराको हात माग्न भनेर केटी पछि आइरहेछन् चन्दन घसेर, उल्काएर अचम्म।
अब देशै महिला मैत्री छ, राष्ट्रपति महिला भएको
के
हजुरलाई माग्न आएको छ कि छैन त त्यो राष्ट्रपति के के को होस् भनिदिनु भन्नु हजुरले नि।
बेलामा यस्तो समयमा छोराको हात माग्न छोरी आउनु कुन अनौठो कुरा रहेर?
होइन, साह्रै अनौठो लाग्यो मलाई। अब हाम्रो जमानामा केटीको हात माग्न भनेर बाले मलाई लगेर चाहिँ यसकी आमालाई बिहे गरिदिएको थिएँ चन्दन घसेर।
अब तपाईँको जमानामा मोबाइलमा फिल्म हेर्नु भएको थियो?
त्यो त थिएन हजुर।
यही त रह्यो समयको परिवर्तन। गोपिनाथ बाजे, 50 एपिसोडमा आइपुग्दाखेरि तपाईँले ठाइलीलाई बिहे गरेर अन्माइदिनु भयो।
हजुर चन्दन घसेर।
अब चन्दन घसेर 100 भागमा पुग्दा छोराको बुहारी भित्राएर 3जना हुनुहुन्छ कि अथवा छोरो पनि अन्माएर एक्लै रहनुहुन्छ?
अब हेर्नुहोस्, नयाँ युग आउँदैछ, नयाँ जमाना आउँदैछ चन्दन घसेर। अहिले छोरोको लागि चाहिँ हात माग्न आए जस्तै विश्व सुन्दरीहरू अब हेर्दै अब यहाँ त सुन्दर छु, विश्व सुन्दरीहरू पनि मेरो हात माग्न आयो भने त कुरो बुझ्नु न चन्दन घसेर।
भनेपछि त 4 पनि हुन सक्ने भयो, 0 पनि हुन सक्ने भयो।
जिरोतिर नकारात्मकतिर नजाउँ होला चन्दन घसेर।
अनि यो पहेँलो पहेँलो चाहिँ के यो फेरि बाउ छोराकै पहेँलो, चन्दन पहेँलो, घाँटीमा पहेँलो, कोट पहेँलो?
अब म चाहिँ पशुपतिनाथको छोरो, गोरखनाथको नाति, मुक्तिनाथको पनाति चन्दन घसेर भएको नाचै नाच भयो।
नाथै नाथ, नाथ कति नाथ कति नाथ।
अब यो वंशजको नाताले अब यो पहेँलो पहेँलोमा अब
पहेँलो
असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै
चन्दन चन्दन
चन्दन घसेर चन्दन घसेर
राम्रो। अब कुनै बेला जोगी बनेर हिँडिहाल्नु पर्यो भने पनि यसैले काम लाग्छ, लुगा फेर्नु पर्दैन।
नकारात्मकतिर नजाउँ होला चन्दन।
हजुर, ओके।
नजाऊ नजाऊ,
अब त्यता नजाउँ, तपाईँको छोरातिर जाउँ यता।
मतिर जाउँ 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 जाउँ।
यो कान, टोपी, यो लुगा हेर्दा के जोकर?
कहाँ जोकर? हाम्रो गाउँमा थोकर छ, अहिले म थोकरलाई भनिदिन्छु, जोकर नै नभन्नु, कहाँ जोकर?
अनि के ठोकर भने चाहिँ ठोक्ने?
ए एकदम ड्याङ्की ड्याङ ठोकर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन भन्ने उहाँ।
सायद हेर्नु पर्दैन अरे हजुर।
अब त्यो त हो, तर यो कानमा नि गोपिनाथ बा, यहाँ हेर्नु न, सिलाइ सिलाइ यस्तो बनाएको रहेछ होइन।
हजुर
यो सिलाउने नै हो भने सियो धागो नै प्रयोग गरेपछि यसरी सिलाइदिएको भए त कान पनि छोपिन्थ्यो नि जाडोमा।
खै अब यो अति सचेत मान्छे, अति सचेत मान्छे, मैले भनेको कुरा नसुनिएला, ठोकरले भनेको कुरो नसुनिएला भनेर पहिले नै कान चाहिँ टाठो बनाइराख्ने क्या चन्दन घसेर।
यो ओ त्यो पनि हो बा होइन। यो पहिचानको कुरा पनि हुँदो रहेछ क्या बा, बिचमा चाहिँ के हुँदो रहेछ भने पहिचानको कुरा हुँदो रहेछ। अनि मेरो अब यो छ त मेरो होइन, अब तपाईँको पनि त यहाँ बिचमा कोठी छ, अब नाकबाट त्यो के के आउँछ होइन, यहाँ यो इस्कुसको झुस जस्तै आँखी भुइँ यो के के छ अब होइन विषय यही।
ल भइगयो, यो विषयमा नजाउँ। नागरिकतामा पनि फोटो खिच्दाखेरि टोपी फुकाल्नु पर्ने रहेन रहेछ, दुईटा कान सिधै देखिने रहेछ।
बस बस बस, पहिल्यैदेखि सचेत चन्दन घसेर।
मैले
तर बेलैमा छोरो पढाइदिएको भए राम्रोसँग लभ लेटर लेख्न जान्ने भइदिएको भए र आफैले लेख्न सकेको भए सञ्चितालाई पट्याइसक्ने थियो।
फेसबुकमा त टाइपिङ गर्छु फेरि मैले त्यो का का के ए के ए यस्तो त आउँछ नि बा, फेरि अलिअलि त त्यो थाहा छ नि मलाई नपढे पनि त्यो।
अब पढौँ भने अब बेलैमा यसले गाउँघरको कुखुराहरू गन्न थाल्यो, काँक्रोहरू भगटीहरू गन्न थाल्यो।
ए बा इतिहास त म नपढ्नुको कारण अहिलेसम्म देशमा पढेका धेरै छन् नि, पढे मान्छेले भ्रष्टाचार गरेका छन् कि छैनन्?
ल भइगयो भइगयो,
सबै पढे कहाँबाट फुर्छ क्या बा उहाँलाई भयो त पाचक खानुपर्छ
कडा आउने रहेछ है।
कडा कडा कडा
पाचक।
डाक्टर साहबहरूलाई नि चुनौती आउने भयो।
इन्डिङ झुर भन्थ्यो यसले, इन्डिङ गतिले गर्न लाग्यो क्या चन्दन घसेर।
इन्डिङ गतिलै छ, अब तपाईँको पनि इन्डिङ राम्रो होस्। चन्दन घसेर अगाडि बढिरहनु होला, खरानी घसेर अगाडि बढ्ने दिन नआओस्।
हजुर, यो खुसियालीमा भित्र बिहान मोही पारेको छु, एक थाल मोही खाएर जाने कि चन्दन घसेर?
ए बा त्यो कहाँ मोयो त, त्यो चामल पखालेको चौलानी हो यो।
भइगयो, परेन। सक्कली मोही नै भएको भए पनि म खानेवाला थिइनँ, किनभने तपाईँको घरको मोही चाख्दै पारेको पनि हुनसक्छ।
सुन घ्याम्पे, तिम्रो ठाउँमा म भएको भए ठाउँको ठाउँ सिताइदिन्थेँ।
सिद्धाउनु पर्दैन, सिद्धाउनु पर्दैन ठोकर दादा, अब आफै सकिन्छ, आफै पत्ता साफ हुन्छ। अब राजा आउँदैछ, राजा।
राजा आउँदैछ कसरी नि?
कसरी कसरी उसरी त्यसरी होइन, अब राजा आउँदैछ। व्यापक रूपमा चाहिँ हल्ला सुन्नु भएको छैन?
जसले जेसुकै भनोस् घ्याम्पे, यो देशमा अब राजा आउँदै आउँदैन।
साँच्ची हो?
साँच्ची हो, आउँदै आउँदैन।
कमन वान बाई वान। लु बाजी राख्ने हो, लु 1-1 करोड।
बाजी राख्ने हो, लु राखौँ।
राजा आउँछ, राजा आउँछ भन्दैछु, राजा आउँछ भनेको।
आउँदै आउँदैन, राजा कुनै पनि हालतमा आउँदैन भने आउँदै आउँदैन।
हेलो,
लु मैले भनेको हो कि होइन? बित्थामा राजा आउँछ भनेर आउनुभयो कि भएन?
ए तेरी घ्याम्पे, तिमी भ्रममा रहेछौ कि? उहाँ त यो देशको राजा होइन, उहाँ त हास्य व्यङ्ग्यकार राजा राजेन्द्र हो कि?
जे भए पनि राजा त राजा हो नि, मैले राजा भने नि।
होइन, राजाको भ्यालै छैन अहिले।
आन हो, अब त चुप लागौँ न हौ।
होइन
अनि ठोक्कर दादा, ठोक्कर दादाले मान्छे ठोक्नको लागि साइत हेरिरहनु पर्दैन भनेर चाहिँ हजारचोटि भनेको सुनिन्छ, मान्छे चाहिँ ठोक्या कहिले देखिँदैन त।
हजुर, मान्छे नठोक्दै दुई चारजना मान्छेहरू ढल्या हुन्छ होइन। यो चाहिँ वास्तवमा के भन्छ भने हुक्का चिलिममा मात्रा फिल्ममा हामी काल्पनिक रूपमा अभिनय गरेर पक्कै पनि चेतना दिनको लागि मात्रै पनि मान्छे ठोक्न सायद हेर्नु पर्दैन भनेको।
पर्दैन त भन्यो कि, तर पर्दामै पनि त ठोक्या त देखिँदैन।
सिरियलको टाइटल तपाईँले सुन्नु भएको छ नि, च्वास्सा चुस्सा व्यङ्ग्य गर्छु, कुरा गर्छु साफ, सत्य कुरा तितो हुन्छ, रिसानी माफ। रिसानी माफ भने चाहिँ पक्कै पनि हाम्रो जुन सिरियलको टाइटल अनुसारको चाहिँ हामीले पर्दामा अभिनय गरेर पक्कै पनि समाजमा आफ्नो देशमा के चाहिँ कलाको माध्यमबाट के परिवर्तन गर्नुपर्छ भनेर ठोक्कर दादालाई मान्छे ठोक्न सायद हेर्नु पर्दैन भनेको नि त हजुर।
मैले पनि ठोकेको, धेरै ठोकेको मैले, तर त्यो चाहिँ नि त्यो माथि सिलिङमा चाहिँ किला ठोकेको
हन हौ, अनि बित्थामा अब यत्रो धेरै तरुनीहरू छ, यत्रो धेरै केटीहरू छ, हौ त्यो भाउजू नै किन हौ बित्थामा?
बित्थामा हो। मैले पनि यही कुरो चाहिँ नि हाम्रो चाहिँ नि यो सिरियलको निर्देशक डाइरेक्टर सरलाई भनेको, अरू पनि छ त किन भाउजूमै जानुभएको भने। अब हामी त कलाकार, अब कलाकारलाई अब निर्देशक सरले जे जस्तो भन्नुहुन्छ, जस्तो अराउनुहुन्छ, जस्तो संवाद दिनुहुन्छ, हामी त्यही बोल्ने हो, त्यही गर्ने हो। तर हुनु पनि हो फेरि अब निर्देशक सरले लेखकले लेखेर स्क्रिप्ट लेखेर दिनुहुन्छ, त्यो अनुसारले गर्ने हो। तर अब हामी चाहिँ नि एउटा के भन्दाखेरि यो समाजमा घटिरहेको घटनालाई चाहिँ नि ऐनाको रूपमा चाहिँ नि देखाउनु मात्र खोजेको, यसमा चाहिँ नि घ्याम्पे सुब्बाको केही पनि दोष छैन भनेर भनिदिनु ल राजा राजेन्द्रजी।
अनि त्यो युट्युबतिर त त्यत्रो गाली खाँदाखेरि पनि अझै चित्त नबुझेर किन भाउजू त भन्दै जाने त फेरि? त्यो देख्दाखेरि चित्त दुखी पठाउँदैन?
हो चित्त दुख्छ, चित्त मात्रै होइन, चित्त दुखेर पित्त नै फुटेर छरपष्ट पनि हुन्छ नि। तर म यस प्रकारले फेरि सोध्छु है, म त कलाकार हो है, त्यस्तो व्यक्तिको चाहिँ प्रतिनिधित्व गरेर एउटा चरित्र चाहिँ नि एउटा देखाउन मात्र खोजेको, यो समाजमा घटिरहेको घटना यस्ता व्यक्तित्वहरू पनि छन् भनेर देखाउन खोजेको, साँच्चीकै मानेर उहाँहरू त कल्पनामा होइन।
अब यो पनि बधाई छ। अब के हो भन्दाखेरि अभिनय गर्दा पनि साँच्चै मानिदियो भनेर पनि ठिकै छ, तर यो नगर्नु है भन्न खोजेकै हो नि।
ओ हो नि त।
ए छोरी एकछिन पक्र्यो भनेको, ए छोरी नभाग्न, ए सुन त, यति राम्रो केटो आएको यो यसरी भाग्छ, यस्तै हो भने त तँ बुढी कन्या भएर बस्छिस् बुझिस्।
मलाई बुढी कन्या नै बस्नु ठिक छ, त्यस्तो केटासँग बिहे गर्नुभन्दा त मेरो अहिले बिहे गर्ने उमेर हो क्या हो।
हेर्दा मात्रै जिरीगान्धी देखेको 25 वर्ष भइसकेपछि कहिले बिहा त्यस्तो अहिले नगर।
हेर्नुहोस् बुवा, म रेखा थापाको अर्को बिहे नभएसम्म म मरे पनि बिहे गर्दिनँ।
होइन, तेरो बिहेलाई रेखा थापालाई किन कुरो पर्यो?
डान टाढान।
बाबु छोरीको किन यति धेरै चर्काचर्की?
नमस्ते। हेर्नु न, बिहे गर्नु भनेर घरमा केटो आइरहेछ, बिहे गर्नु भने मान्दै मान्दैन, भाएर पो हिँड्छ भनेको।
50 एपिसोडदेखि लगातार देखिरहेका छौँ हामी तपाईँ छोरीलाई बिहे गरेर अन्माउन खोजिराख्नु भएको छ। अनि तपाईँलाई छोरीको बिहे गरेर अन्माउने हतार हो कि दाउरीलाई बिहे गरेर अर्को बच्चा जन्माउने हतार हो?
मलाई त मेरी छोरीको बिहे गरेर पठाउनै हतार हो।
हो नि, खुब कति नै मलाई बिहे गरेर पठायो भने त्यो दाउरीलाई घरभित्र भित्राउँला भनेर होला नि।
12-27 कुरा नगर छोरी, खुर्कन बिहे गर।
एकैछिन जनताले जान्न चाहेको कुरा पुतलीसँग नै सोध्नुपर्छ।
सोध्नु न।
पुतलीलाई बिहे गर्न मन नलाग्नुको कारण के? अप्सन ए बोयफ्रेन्ड छ, अप्सन बी विदेशमा बसेको मान्छेसँग म्यासेन्जरमा लभ परिरहेको छ, अप्सन सी राम्रो केटा नपाएर।
अप्सन सी राम्रो केटा नपाएर। तपाईँ जस्तो राम्रो ह्यान्डसम केटा पायो भने त म अहिले बिहे गर्छु। लौ न, मलाई बिहे गरिहाल्नु न।
ए भगवान, यो नयाँ युगको सुरुवात भएर नयाँ मुलुकी ऐन आएको बेलामा प्रकाश दाईले कहाँ फसाउनु भयो? यहाँ बसेर हुँदैन, भाग्नै बेच्छ बहिनी यसरी।